हामीले हाम्रो काम गरेको छौँ। तँहरूले के गरेको छस् ल भन्न त? तँहरू त अर्काको बदनाम गर्ने, अर्काको बेइज्जत गर्ने, अर्काको खुट्टा तान्ने, खनेको खाडामा आफै पर्ने, त्योभन्दा अरू के ठुलो उन्नति गर्न सकेको छस् र तँहरूले? गरिब दुखीको पेटमा लात हान्ने, राम्रो काम गर्नेको खुट्टा तान्ने, विरोध गर्ने, त्योभन्दा अरू के काम गर्नु सकेको छस् र तँहरूले? जब कि अरूको छोरी चेलीलाई इज्जत दिन सक्दैनस् भने आफ्नो घरमा पनि दिदीबहिनी छ, आमा छ भन्ने एउटा कुरा बुझ क्या छोरा मान्छे भएर। सक्छस् भने माथि मैले तानिराखेको छु, किन नआएको बोल्नु? बुझिस्? धेरै मलाई बोल्नु बाध्य नबना। तँहरूको पार्टीलाई कहिले पनि हामीले घच्याएर घन्टे पार्टी, यो पार्टी त्यो पार्टी कहिले पनि भनेको छैन। हामी माटो प्रेमी हो, हामीलाई हाम्रो तरिकाले गर्न दे। मैले जब पार्टी के हो, जब मान्छे के हो चिन्न थाले, जब मैले चिनेपछि हर्क साम्पाङले मन जित्नु भयो मेरो। ल मैले चिने रे। त अब तँहरू जस्तो मान्छेले गर्दाखेरि हो क्या देश परिवर्तन नभएको, तँ जस्तो मान्छेहरूले गर्दाखेरि हो जहिलेको जहिले देशमा चाहिँ घटना भइरहेको। तँ जस्तो मान्छे, त नेपाली सोसाइटी तँहरू जस्तो मान्छेले गर्दाखेरि यो सब भएको हो, बुझिस्? तँहरूको छ नि सोच अहिले पनि। हर्क साम्पाङलाई चिन्नलाई त नि भाइ 12 वर्ष तपस्या बस्दा पनि हतपत चिन्दैन कसैले। चिन्ने मान्छेले मजाले चिन्छ। हर्क साम्पाङ भनेको एउटा खुल्ला किताब जस्तो हो, जसले पढ्नु सक्छ मजाले पढ्छ, जसले पढ्नु सक्दैन त्यसलाई अध्ययन गरे पनि सक्दैन, त्यो कुरामा पर्छ, बुझिस्? साला सनम राई कति भुकेको है खाते, कति पुगेको त खाते, कति पुगेको त खाते भन्न। साला घन्टी हल्लाउँदै हिँडिरहेको छ साला त, किङलिङ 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 गरेर तेरो घन्टी हल्लेको छैन। मेरो पारा नताता है केटाकेटी हो, मेरो पारा नताता, प्लिज प्लिज। मलाई यो त्यो भन्नु। क्युआर पार्टी कति पठाएको छस् र पैसा ठुलो धाक दिएको कति? कि त दिएको भए ल मैले दिएको छु भनेर बोल्नु पर्यो, अनि सुहाउँछ क्या बोल्न पनि। दिएकै छैन अनि विरोध गरेको छ, खुट्टा तानछ, घोच्याएको छ, थेच्याएको छ, उचालेको छ, पछारेको छ। कति 1 लाख कि 50,000? 5 रुपियाँ त साला क्युआरमा हालिदिएको छैन साला, क्युआर पार्टी भन्छ साला। ब्याङ्कको स्टेटमेन्ट देखा खाते। तँहरूलाई त्यस्तो रिस उठ्दो रहेछ त हर्क साम्पाङको बारेमा बोल्दाखेरि। मलाई त कसैले पनि बोल्नुमा चाहिँ सक्दैन ल प्लिज। तँहरू यहाँनिर 300 जना, 300 जनाले नै मलाई जे भने पनि एक एकको रिप्लाई दिन्छु साला। श्रम संस्कृतिको पार्टीको मान्छे हो, श्रम संस्कृति श्रम गरेर यहाँसम्म आएको मान्छे हो, बुझिस्? सानैदेखि हामीले दुःख के हो, सङ्घर्ष के हो, ढुङ्गा मुढा के हो, हातखुट्टा बजारेर खान पाउँदैन नेपालमा भन्ने कुरा सबै थाहा छ हामीलाई। हामी सानैदेखि दुःख गरेर अरूको ढुङ्गा मुढा गरेर दाउरा घाँस गरेर हुर्केको मान्छे हो। तँहरू जस्तो त्यो बाबुआमाको सम्पत्ति खाएर पुरा मजमस्ती इन्जोय गरेर पुरा हिँडेर चाहिँ पैसा के हो, देश कसरी बन्छ, मान्छे के हो भनेर तँहरूलाई अहिले चिन्दैनस्। तँहरूलाई चिन्न समय लाग्छ, मान्छे चिन्नलाई समय लाग्छ क्या भाइ। त्यति सजिलै मान्छे कहाँ चिनिन्छ त? जब यो दिमागमा तिमीहरूको गु छ नि, यो गु जब तिमीहरूको दिमागबाट तल झर्छ अनि मात्रै हर्क साम्पाङ भनेको यो रहेछ है पछि फिल गर्छस् क्या, अहिले होइन भाइ, पछि। यो भनेको भर्खर स्टार्टिङ हो, यो भनेको त भर्खर स्टार्टिङ हो, यो भनेको त भर्खर इन्डिङ हुनु बाँकी नै छ ल प्लिज। पछि गएर हर्क साम्पाङको सरकार भयो भने मात्रै देश बन्छ। अर्को कुरा भनेको जोसुकैले जोसुकै भन्, हर्क साम्पाङ भनेको तँहरूले जति विरोध गर्छस् नि, जसलाई आफूभन्दा ठुलो मान्छेको सम्मान गर्नु आउँदैन भने अपमान पनि नगर। अर्को कुरा भनेको उहाँले जस्तो के गरेको छौ तिमीहरूले? हेर्ने, विरोध गर्ने, नराम्रो भन्ने, के गरेको छौ र तिमीहरूले? गरेको चाहिँ के छ तिमीहरूले? ल तेरो पार्टीले गरेको चाहिँ के छ लु त्यति भन्न। मेरो पार्टीले त लु गरेको देखेर तँहरूलाई यत्रो जेलस फिल भएर मलाई म्यासेज गरिरहेछस्, मलाई नराम्रो भनिरहेछस्। ल तेरो पार्टीले के गर्यो लु, मेरो पार्टीले यो गर्यो भन् त। ल नेपालमा अहिले गरिब दुखीको घर बनाउँदेखि लिएर सबै लु श्रम संस्कृति पार्टीले गर्यो भने मेरो पार्टीले यो गर्यो भन् त लु। मलाई छ बोल्ने बाटो छ, गरे पो भन्छस् त।
तँहरूको लागि त गरे पो भन्छस् त। खै कसले गर्यो? तेरो मान्छेले गर्यो? गर्यो भने गर्यो भन्न, यहाँ यस्तो गरेको छ उस्तो गरेको छ भन्दा यहाँले न यति गर्दाखेरि त मान्छेहरू कति खुट्टा तानेको यार, यति गर्दा त मान्छेहरू कति खुट्टा तानेको यार। यति अब हर्क साम्पाङले संस्कृति पार्टीको मान्छेले गरिब दुखीको घर बनायो, गरिब दुखीको पेट भरायो, गरिब दुखीलाई माया गर्यो, सबैको ठाउँमा एउटा त्यो पार्टीको मान्छेले गर्न नसकेको श्रम संस्कृति पार्टीको मान्छेले गर्यो। यति गर्दा त तँहरूलाई यति धेरै जलस, तँहरूले यति धेरै तिमीहरूको चित्त दुखेको छ भनेपछि अझ गर्दै गयो भने त कति खुट्टा तान्ने रहेछ क्या। राम्रो मान्छेको खुट्टा भनेको नि जहिले तान्छ क्या मान्छेले हो। त्यो राम्रोमा पर्छन्, तँहरू नराम्रोमा पर्छस्, बुझिस्? बुक्दो रहेछ साला। जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ लेख्नु। जय माटो लेख्ने के जय माटो लेख्ने हो, जय माटो। घर बनाएर तेरो पनि घर छैन भने भन क्या प्लिज। बरु हामी डोनेसन उठाएर हुन्छ कि के गरेर हुन्छ कि हामी माटो प्रेमीले श्रम संस्कृति पार्टीको मान्छेले हामी काम गर्नुमा कहिले पनि हचकचाउँदैनौँ। यसले गर्छ कि यसले गर्छ कि भनेर हामी बस्दैनौँ। हामी आफ्नो पाखुरा जति छ, आफूले जति गर्न सकिन्छ त्यति गर्छौँ। तेरो घरमा घर छैन, तेरो घरदेखि माथिदेखि आकाशदेखि पानी चुइँदैछ भने भन, हामीलाई बोला, बरु हामी आएर मर्मत गरिदिन्छौँ क्या। हामी त्यो पार्टीमा पर्छौँ क्या। हामी त्यो अरूको खुट्टा तान्ने, अरूको कुरा काट्ने, अरूलाई गिराउने, अरूलाई खाल्डामा हाल्न खोज्नेमा पर्दैनौँ। हामी भनेको तेरो घरमा पानी चुइँदैछ भने हामी टालिदिन आउँछौँ, बरु बोला, बुझिस्? बरु बोला। तामाङनी कान्छी तँलाई चाहिँ के भयो? तैँले चाहिँ मेरो पो देखिस् र ल, तैँले चाहिँ तेरो चाहिँ के देखेको छ ल भन्न त। तेरो चाहिँ नि दिनकै 10 जनालाई ठोकाउँदै हिँड्छ सला खाते नि, अनि अरूलाई भन्छेस्? अरूको विषयमा बोल्नै नआउन। तँलाई को? तँ न गाई बेचेको छैन न गोरु बेचेको, तँलाई मैले चिन्दैन, किन बोल्नु पर्यो? मेरो पो तैँले देखिस् र भन्न पाइस् त, तेरो त नदेखि पनि दिनमा 10-15 जनासँग सुत्दै उठ्दै गर्छस् होला। ल विचार गर्ने बहिनी, फेरि तेरो फोटोहरू कुदाउनु नपर्ला नि, भाइरल हुन मन छ भने नि गुराँससँग दुश्मनी गर्ने होइन, यति कुरा याद राख। म लाइभ बसिराखेको बेला मलाई जब कि क्युआर पार्टी, जब कि मलाई माटोको झोले भनेर मात्र हो म यति बोल्न बाध्य भएको, बुझिस् नि साले। तँलाई तेरो इज्जतको मतलब छैन नि, तेरो इज्जत फाल्न कुनै ठुलो कुरा आउँदैन नि। फेरि जसरी मेरो चरित्रमा तँ बोल्छस् नि त्यसरी नि तेरो फोटोहरू कुदाएर तेरो चरित्रमा बोल्न मलाई कुनै आइतबार छैन नि। फेरि म एउटा सहनशीलता महिला हो, म सहन सक्छु, म सोसियल मिडियामा एक्टिभ भएको मान्छे, मलाई सबै कुरा थाहा छ, म सहन सक्छु। तैँले सहन सकिनस् भने भोलिको दिनमा तँलाई नै गाह्रो होला नि बहिनी, फेरि भन्दैछु। यति कुरा बुझ। फेरि तँलाई अरूलाई भन्छस् भने आफूले पनि सुन्न सक्ने क्षमता राखेर आइज, अनि मात्रै मसँग दुश्मनी लि प्लिज। पुर्याइदिन्छु म त फेरि तेरो घर परिवार, तेरो बुढा कहाँनिर छ को नि, बुढा विदेशमा होला, नेपालमा बोयफ्रेन्ड बनाएर बसिरह होला, सबले छोड्ला नि फेरि। यति कुरा बुझ फेरि, म यस्तो कुरामा डर लाग्दिनँ साले। अरूलाई जे पायो त्यही भन्न तँहरूलाई सजिलो छ। अनि तँहरूले चाहिँ के गरिदिएको छ हौ हर्क साम्पाङले? तेरो चाहिँ के खाइदिएको छ र त जतिखेर पनि खुट्टा तान्ने? तँहरूलाई मन पर्दैन भने त ब्लक गरेर बस्न, नबोली बस्न, मुख चिलाउँछ हो उसको नाम लिएर भाइरल हुन खोजेको तँहरू। लाज पचेको मान्छेहरू साला, पचाउनु सक्दैन, भात खाएको जस्तो पचाउनु सका न मेरो कुरा पनि सकाउँछेस्? सक्छ भने सक्छु भन् साला, फुर्ती लगाउँछ साला। अझ तेरो पार्टीले के गर्यो भन्न त ल, तेरो पार्टीले के गर्यो? लु माटो पार्टीले गरेको त तँहरूले देखेर खुट्टा तानिस्, तेरो पार्टीले के गर्यो? लु यहाँले त प्रमाण के गरेछ तेरो पार्टीले? कहाँ गएर के गर्यो? दिएको छैन होला त तेरो पार्टीले त हामीलाई त्यति धेरै बसी बसी खान त पाएको छैनौँ त। हामीले दुःख गरेको चाहिँ आधी लगिरहेछ तेरो पार्टीले। हेरे भन्दैछ मलाई धेरै नचलाए।
साइको लाग्छ भने लाइफ नहेर, बुझिस्? साइको लाग्छ भने लाइफ नहेर। कहाँको नेता हो यो? तेरो बाउको नेता हो। नेता नि भन्न, नेता नि भन्, तेरो बाउको नेता हो म। मासाला कुरा बुझ्नु सुझ्नु छैन, लाइफमा आउने बित्तिकै कहाँको नेता हो यो फेरि? घप्टेर हेर न त्यहाँको मासालिनी। दिमाग तताइदिन्छ यार साथीहरू। होइन, कस्तो कस्तो मान्छेहरू पनि हुन्छ क्या, छक्कै पर्छ साला। यस्ता यस्ता राडा राडी, घोप्टे घोप्टिनी, रन्डा रन्डीहरूले गर्दाखेरि देश परिवर्तन नभएको, यस्ता राडी, यस्तो साइको दिमाग नभएको साला भ्रष्टाचारीहरू, साला अरूको खेदो खन्ने, अरूको खुट्टा तान्नेहरूले गर्दाखेरि हो अर्को साम्बाङ माथि नगएको। साले राम्रो मान्छेको खुट्टा तान्छ नि, सुनेको होला नि, राम्रो रुखमा फल फल्छ, त्यो फललाई ढुङ्गा हान्ने गर्छ क्या मान्छेले, ढुङ्गा हानेर झार्ने गर्छ क्या, त्यसमा पर्छ श्रम संस्कृति पार्टीको मान्छेहरू। यति कुरा बुझ, हामी राम्रो छौँ, त्यसैमा खुसी छौँ, तर जस्तो हो र। चिम्से आँखा बोकेर नआइज न यार बहिनी यार, तँलाई भनेको होइन क्या, तँलाई भनेको होइन क्या। जब कि यहाँनिर एउटा पार्टीको विषयमा एउटा माटो प्रेमीलाई चाहिँ अझ हर्केको माल हर्केको हली भन्दाखेरि चाहिँ मैले त्यो मान्छेलाई भनेको, तँलाई पेच पर्यो। अब चुप हर्क, हली नै हो म त, हली हो म। जस्तो गरेर देखा न सक्छिस्? पाखुरा बजाएर खाने हो, अरूको ठाउँमा गएर नोकर गरेर होइन क्या। जति दुःख छ आफ्नै नेपालमा आएर गर्छु भन्ने खालको एउटा सोच विचार बसेर गरेर ल्याउनु पर्यो। तेरो आमाको मुजी खा न त चाहिँ के को घर्केको गुल्ला खा भनेको तैँले? तेरो आमाको मुजी खा त पहिले, जा तेरो थोप्रा साले, जा त।
अनि के हो युद्ध चल्दैछ?
तिमीको थाहा छ, म आफूले आफूलाई मजाले थाहा छ म गुरास लिम्बू हो भनेर मजाले थाहा छ। तर जब कि म लाइभ बस्दै गर्दाखेरि त्यस्तो त्यस्तो कुरा आएपछि कसै पनि पछि हट्दैन क्या, कसै पनि पछि हट्दैन क्या यस्तो कुरामा चाहिँ, बुझ्यौ नि? तँहरूले आमामा है अलिकति केही यो भनेको भर्खरै यार ट्रेलर हो क्या, भर्खरै अब माटो प्रेमीहरूले चाहिँ होइन, श्रम संस्कृति पार्टीको मान्छेहरूले चाहिँ राम्रो काम गर्दै गएपछि यो भनेको मात्र ट्रेलर हो। आमामा खुट्टा तान्ने त यति हुँदो रहेछ कि, यति हुँदो रहेछ कि खुट्टा तान्ने त बाबा खुट्टा तानेर छैन जिन्दगी बिचराहरूको, खुट्टा तानेरै जाने भयो क्या। अरूको चिया चासो गरेर, अरूको नराम्रो बनाएर आफू गर्ने होइन, अरूले गरेको नि हेर्नु नसकेरै जाने भयो तँहरूको जिन्दगी, जाने भयो तँहरूको जिन्दगी। यस्तोहरूसँग त बोल्नुभन्दा त ड्याम कि ड्याम म्युट हानिदिने हो। ल राम्रो काम गरे भइहाल्यो नि, भनिराख्नु पर्दैन। राम्रो काम गरेको त तिम्रो आँखाले पनि देखेको होला बहिनी, तर तिमीहरूले नि खुट्टा तानेपछि त बोल्नै पर्यो, खुट्टा मात्रै ताने हुने नि। देखिरहेछौ त कसले के के गरिरहेछ, कसले के के गरेर थाहा पाइ थाहा भए पनि किन पचाइरहने। जब अरूलाई भन्न चाहिँ तिमीहरूलाई सजिलो लाग्छ, जब आफूले भन्दाखेरि तिमीहरू सुन्न सक्दैनौ हो।